जनताले सम्बोधन गर्छन् ती पनि रेकर्डेड हुन्छ यो जिम्मेवार व्यक्तिहरूको। त्यसले गर्दाखेरि के छ भने यस्ता कुराहरू बोल्दाखेरि संयम चाहिँ हुनुपर्छ, विचार पनि गर्नुपर्छ। किन कति कुराहरू डिप्लोमेटिक च्यानलले डिल गर्नुपर्ने कुराहरू हुन्छन् कि हरेक कुरा चाहिँ तपाईँले आएर संसदमा बोलिदिनु पर्ने हुँदैन। त्यसले गर्दा के छ, अब उहाँले बोलिदिनु भयो, अब यसको रेप्लिकेसन के आउँछ भोलिको दिन थाहा होला होइन।
प्रधानमन्त्रीलाई बोल्न आउँदैन, त्यो कुरा सत्य थियो।
आजको हेर्दाखेरि पनि एक्सटेम्पो पनि मलाई चाहिँ मन परेन, किनकि हामीहरू पनि एक्सटेम्पो खेल्थ्यौँ, एक्सटेम्पो बोलियो पनि, प्रहरीमा हुँदाखेरि पनि एउटा विषय दिइन्छ र तुरन्तै बोल्नुपर्ने हुन्छ, विषयमा तयारी हुँदैन नि त, के के बोलिन्छ के के बोलिन्छ थाहै हुन्न होइन। र प्रश्न उत्तर भनेको तपाईँको एक्सटेम्पो होइन है, यो प्रश्न उत्तर एक्सटेम्पो होइन, तयारी साथ बोल्नुपर्छ। तयारी साथ तपाईँ नबोल्दाखेरि के हुन्छ भने यस्ता यस्ता कुरा चाहिँ फेरि बाहिर आउँछन्।
नेपाल भारत सीमा विवाद विशेष गरेर लिपुलेख क्षेत्र जो लिम्पियाधुरासम्मको छ, चीनलाई पनि ल्याउनु पर्ने बाध्यता छ, त्यो स्थितिमा अलिक कडक हुनुपर्ने थियो प्रधानमन्त्री भन्ने आशा थियो कि यति नरम लचिलो अलि डरछेरुवा जस्तो देखिएन।
होइन, कडक भएर हुँदैन कि तपाईँ के बडी बनाएर सीमा फिर्ता आउने हो र? बडी बनाएर आउँदैन नि त, तपाईँ जो लेखेर सीमा फिर्ता आउने हो र? सीमा लिएर आउने पनि यसका के भन्छ ऊहरू छन्, यसका तरिकाहरू छन्, क्वाइट डिप्लोमेसी कुराहरू पनि छन्। भारत र चीनको युद्ध एकचोटि भएको होइन, सीमा छोडे कसैले? कसैले पनि सीमा छोडेन। चीन र यो पाकिस्तान र भारतको कतिचोटि युद्ध भयो, दुईचोटि युद्ध भएको छ भन्नुहोस् त। कहीँ सीमाको जुन एउटा लाइन छ त्यो लाइन टचमच भयो, त्यो पनि भएन कि युद्धले पनि हुँदो रहेछ। यस्ता प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियामा जाने बेटर हो। यसरी तपाईँ सार्वजनिक ठाउँमा यस्ता अभिव्यक्ति दिँदै तपाईँ हेर्नुहुन्छ भने चाहिँ यसले चाहिँ फेरि भोलि कन्ट्रोभर्सी लिएर आउँछ।
मेरो मन्त्रीहरू सबै पढे लेखेको छन्, सिकाउन जरुरत छैन कर्मचारी तन्त्रलाई, यो एउटा आदेश थियो प्रधानमन्त्रीको, त्यो अहिले सत्य साबित हुँदैछ कि छैन?
होइन, गलत लागिरहेछ मलाई। एउटा के हुन्छ तपाईँको एउटा अनुभव पनि एउटा फरक कुरा हो कि जस्तै हामीहरू 30 वर्ष पहिला प्रहरीमा जागिर खायौँ होइन, हामी कपाल त्यतिकै फुलेको होइन नि त। हामी कमी कमजोरी कहीँ होला हामीहरूमा, तर कुनै विषयमा हामीलाई थोरै ज्ञान त अरूभन्दा बढी छ नि त, हामीहरूलाई अरूभन्दा अलिकति बढी ज्ञान छ हामीहरूलाई। अब निजामती कर्मचारी सबै खत्तमै छैन नि त, त्यत्तिकै यिनीहरू माथि आएको होइनन्, तलदेखि विभिन्न अनुभव बिटोर्दै आएका छन्। उनीहरूसँग राम्रा कुरा, उनीहरूसँग फेलियरहरू त्यो चाहिँ लिनुपर्छ होइन, उनीहरूसँग लिनै पर्छ, उनले गरेका काम गर्नै पर्छ भन्ने होइन कि तपाईँले उनीहरूको अनुभव चाहिँ सेयर गर्नै पर्छ। र सबभन्दा राम्रो के भनेपछि यी फेरि विगतमा पनि काम गरेर आएका हुन्, त्यो बेला फेलियर कसरी भयो त, तपाईँले फेलियरबाट त सिक्न सक्नुहुन्छ नि, त्यो सिक्न पनि जरुरी छ। फेरि नेपालले पनि हेर्नुपर्छ, हेर्नु चाहिँ हुँदैन कहिले पनि।
अब इन्डियामा कक्रोच पार्टी लगायतसँग जुझ्नको लागि उसले सेलै बनाएको छ त्यहाँका सुरक्षा निकायहरूले, होइन? त्यो अभियान पनि चलाइरहेछ। अब कतिपयले ब्लक गर्ने काम पनि गरिरहेछन्, यो सुरक्षा चुनौती हुन सक्छ भनेर रोक्ने टेक्नोलोजी पनि छ त्यहाँ, होइन? नेपालमा अब सामाजिक सञ्जालबाट भदौ 23 र 24 गतेको जस्तै फेरि भयो भने त्योसँग जुझ्नको लागि प्रहरीसँग त्यो साधन, त्यो क्षमता छ कि छैन सर?
फेरि एउटा के हुन्छ तपाईँको ब्युरो मात्रै बनाएर हुँदैन है, ब्युरो मात्रै बनाएर पनि हुँदैन। र जति तपाईँले डिजिटल फोरेन्सिक ल्याब छ नि प्रहरीको, यो न्युजमा पनि आइरहेको छ, मैले सोद्धाखेरि पनि अहिले जुन त्यहाँ यो डिजिटल फोरेन्सिकमा जुन पठाएका प्रमाणहरू छन् नि, त्यो क्लियर गर्नलाई 5 वर्ष 6 वर्ष लाग्छ कि त्यो डिजिटल फोरेन्सिक त्यो अवस्थामा छ हामीहरूको। भनेपछि कसरी हामीले साधन स्रोतले उसलाई गरेका रहेछौँ। अर्कोतिर हामीहरूको जुन ऊ छ नि यो साइबर ब्युरो, साइबर ब्युरोलाई पनि तपाईँको अहिलेको हिसाबले क्यापेसिटेट त गर्नु पऱ्यो नि त। फेरि प्रविधि के छ, हरेक 6 महिनामा बदलिरहेको छ। हाम्रो के छ, एकचोटि सामान किन्यो त्यही सामान चलाएको चलाइ गर्नुपर्छ। प्रहरीको थिएन। द्वितीय विश्वयुद्धपछि आएका 303 राइफल हाम्रो जेनेरेसनसम्म चल्यो भन्नुहोस् त। पुरानो सामान दिएपछि त्यसलाई चाहिँ विस्थापन गर्ने हाम्रो यहाँ चलनै छैन यहाँ। त्यसले गर्दा यदि भविष्य भनेको अब तपाईँको प्रविधिको जमाना हो, प्रविधिको जमाना हो, किनकि ओरेन्ज रेभोल्युसन हामीले मिडल इस्टदेखि यहाँसम्म हेरौँ, सोसियल मिडियाले ठुलो भूमिका खेलेछ कि
छ, सत्तै पल्ट्या छ, यहीँ पल्टायो।
सत्तै पल्टाएको धेरै देशमा, नेपालमा असर गर्यो, बङ्गलादेशमा गर्यो, यहाँको त कुरै छोडिदिउँ तपाईँको, अफ्रिकादेखि लिएर ट्युनिसियादेखि सुरु भएको, ट्युनिसियादेखि लिएर तपाईँ मिडल इस्ट पुरा असर गरेको छ कि। त्यसले गर्दा सरकारले त्यो किसिमले त युनिटलाई तयार गर्नु पऱ्यो नि त। ब्युरो बनाएर मात्रै हुँदैन है, ब्युरोलाई समयानुकूल तपाईँको जुन यो छ नि साधन स्रोत सहितको चाहिँ बनाउनु जरुरी छ। त्यसमा काहीँ न काहीँ चुकेछौँ हामीहरू, हामी चाहिँ त्यो तहमा पुगेका छैनौँ जस्तो लाग्छ मलाई।
अब म सुरुकै प्रश्नमा फेरि आइपुगेँ।
हजुर,
बालेन शाहसँग मैले अलिकति जोड्न खोजेँ। बालेन शाहको यो अचम्मको शैली, उहाँ कतिखेर बोल्नुहुन्छ, के बोल्नुहुन्छ, कसैलाई अत्तो पत्तो हुँदैन, साइलेन्ट बस्नुहुन्छ, होइन? संसदमा उहाँले आज जुन देखाउनु भयो त्यो पनि अचम्म, धेरैले अचम्म माने, हामीले पनि अचम्म मान्यौँ। प्रधानमन्त्री बालेन्द्र शाहको यो नबोल्ने शैली सुरक्षा जोखिम देखिन्छ?
जोखिम हो। एउटा के हुन्छ भने चाहिँ अस्ति पनि मैले एउटा लेख लेखेको छु, उकालोमा आएको छ मेरो, त्यो चाहिँ कुटनीतिसँग जोडेर मैले हेरेँ लेखेँ होइन। एउटा फर्दर म लेख्छु, एउटा लेख लेखेको छु मैले होइन, त्यो पनि आउँछ होला मेरो। एउटा के हुन्छ भनेपछि उहाँको नेचर हेर्दाखेरि यो संविधान अहिलेको व्यवस्था नमानेको जस्तो देखिन्छ कि, किनकि के हुन्छ तपाईँको पोसाकले लगायतका धेरै कुराले र तपाईँको बडी ल्याङ्ग्वेजले पनि ती कुराहरू चाहिँ देखाइरहेको हुन्छ कि यो व्यवस्था नमानेको देख्छु म उहाँलाई होइन। र तपाईँले के हो र प्रधानमन्त्रीले कम्युनिकेट चाहिँ गर्नै पर्छ। कम्युनिकेट गर्ने भनेको चाहिनेभन्दा बढी बोल्ने होइन। तपाईँले के गरिराख्नु भएको छ, सिंहदरबारमा बस्नुहुन्छ होइन, मन्त्रीमण्डलको यो क्याबिनेटको मिटिङहरू बसिरहेछन्, अधिवेशनहरू यो के भन्छ अध्यादेशहरू नयाँ नयाँ आइरहेछन्, तपाईँले के गर्न खोजिराख्नु भएको छ जनताले त्यो जान्न चाहन्छन्, त्यो जनताले जान्न चाहन्छ। त्यसको इक्जाम्पल सबभन्दा हामीले लिने हो भनेपछि ट्रम्पको बोलेको तपाईँलाई मन पर्ला नपर्ला आफ्नो ठाउँमा छ, तर कहिले कहिले दिनमा 3 चोटि पनि बोल्छन् उनी। गोली लाग्यो अस्ति गोली फायर भयो, आधा घन्टापछि आएर बोल्नुभयो, कानमा गोली लाग्यो कानमा पट्टी लगाएर बोल्नुभयो। जनताले राष्ट्र यो सरकार प्रमुखसँग कम्युनिकेट गर्न चाहन्छन् कि यदि कम्युनिकेसनको ब्यारियर टुट्यो, यदि तपाईँको बिचमा कम्युनिकेसन भएन भनेपछि अविश्वास बढ्छ कि यसले अविश्वास बढ्छ र अविश्वास बढेपछि के हुन्छ भनेपछि विभिन्न व्यक्तिहरूका विभिन्न विचारको विभिन्न यो समूहहरूको तपाईँको ध्रुवीकरण बढ्छ। सबभन्दा ठुलो सुरक्षा चुनौती भनेको त्यही हो। फेरि कम्युनिकेट चाहिँ गर्नै पर्छ। मैले अहिले मात्रै होइन कि उहाँ मेयर हुँदाखेरि मेरो भनाइ के हो भनेपछि उहाँले कम्युनिकेट चाहिँ गर्नुपर्छ है। अब त झन् प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँले धेरै बोल्ने होइन, के गर्दै हुनुहुन्छ या के कहाँसम्म पुग्नुभयो, कमसेकम 15 दिनमा एक महिनामा कम्युनिकेट चाहिँ गर्नुपर्छ। उहाँले कम्युनिकेट चाहिँ गर्नै पर्छ। गर्नु भएन भनेपछि त्यसलाई पनि हाम्रो भाषामा त्यसलाई चाहिँ सुरक्षा चुनौती उसमा राख्छौँ हामीहरू।
सुरक्षा विज्ञहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँको यो शैलीले सुरक्षा जोखिम बढिरहेको छ भनेर सूचना दिन्छन् कि दिँदैनन् सर? उसो भए
उहाँले भेट्नुहुन्न के दिने, किनकि अस्ति पनि न्युज भने के माध्यम हुन्छ भन्नुहोस् न, किनकि अस्ति भर्खर हामीले पढेको होइन, यो कान्तिपुरदेखि लिएर सबैले लेखेका छन्, यो डिएसपी एसपीको सर्व हुँदाखेरि गर्न के के थियो नि प्रहरीको सर्व बढुवा कुराहरूमा कति भेटै नपाएको कुरा पनि आयो न्युजमा।
होइन, विभिन्न माध्यम हुन्छन्, ती माध्यमहरू।
जबकि गृह मन्त्रालय भनेको सबभन्दा फङ्सनल मन्त्रालय हो, उहाँले आफूसँग राख्नु भएको छ, भेट्दै भेट्नुहुन्न। केन्द्रीय सुरक्षा समितिका बैठक बसेको पनि मलाई थाहा छैन होइन। यसले चाहिँ समस्या आउँछ। यदि कम्युनिकेसन चाहिँ गर्नुपर्छ कि यो सुरक्षा निकायका प्रमुखहरूसँग कम्युनिकेट गर्नुपर्ने, पब्लिकसँग कम्युनिकेट गर्नु, किन ती सुरक्षा निकायसँग सूचना हुन्छ कि जमिनमा के भइरहेको छ उनीहरूलाई थाहा हुन्छ। किनकि नेपाल प्रहरी भनेको त अरू युनिटको कुरा छोडौँ, नेपाल प्रहरीको जमिनमा अहिले तपाईँको 4000 भन्दा बढी युनिटहरू छ नेपाल प्रहरीको।
हो,
सबै सूचनाहरू आउँछ नि त। यदि सूचना ब्लक हुन साथ के हुन्छ, तपाईँले के थाहै हुन्न के भइरहेछ तल, त्यो हुन्छ। र अर्को जनतासँग कम्युनिकेट तपाईँले गर्नु भएन, अविश्वास बढ्छ क्या जनता तपाईँको बिच अविश्वास बढ्छ, त्यो चाहिँ ध्यान दिनुपर्छ उहाँले।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर?
अन्तिममा केही होइन, यो संसदप्रति यो संसद भनेको के हो भने तपाईँ भोलिको दिन व्यवस्था अर्कै आउला आफ्नो ठाउँमा छ त्यो, संविधान अर्को आउला आफ्नो ठाउँमा छ त्यो, तर अहिले जुन एक्जिस्टिङ उसमा छौँ नि हामीहरू, संसद भनेको तपाईँको सबभन्दा महत्त्वपूर्ण ठाउँ हो है, विपक्षीको हो है संसद, र त्यसलाई बिजनेस दिने भनेको कसले दिन्छ, सरकारले दिन्छ त्यसलाई बिजनेस। त्यसले गर्दा यो संसद भनेको प्रधानमन्त्रीको है संसद, त्यसले गर्दा त्यो प्रति जिम्मेवार हुनुपर्छ है, संसदप्रति जिम्मेवार हुनुपर्छ होइन। म त्यही भन्न चाहन्छु।
हस्, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्,
आयो कुरो है।
मिठो, त्यही भएर त तपाईँलाई सोध्नु भनेको छ।
होइन आज अस्ति भयो
निकाल्नुहुन्छ नि उहाँले।
ठिक छ नि, फेरि फेरि नयाँ नयाँ आउँछ।
यदि एकजना कोहीसँग डाउट नलाग्ने भने उहाँसँग सबैको निकाल्नु।
सर छ, एउटा दुईवटा सर्ट छ
ए हुन्छ, सर्ट
तपाईँ यत्तिकै बस्नु,
म होइन, तपाईँ गर्नु न।
किन उठ्नु पर्यो? यो
ए
सरलाई 3 मिनट हुन्छ, 2:45 जति पुग्यो भने म यस्तो यस्तो साइन दिन्छु, 5-10 सेकेन्डमा
टक्क टक्क
यति।
अगाडि म हिँडेँ। ए बन्द गरेर हुन्छ हुन्छ, त्यो जानु भएको छ गरिहाल्नु।
होइन, सोध्ने के मलाई थाहै छैन सोध्ने के।
ए ए ए यो जो क्वेसन छ यो सर्ट्समा हामीलाई सरलाई काम लाग्छ कि यही हो उनीहरू।
ए हुन्छ हुन्छ।
ओके,
छोटो छोटो
यो क्वेसन रेकर्ड हुँदैन है साथी हो, मेरो क्वेसन त्यस्तै हुन्छ।
क्वेसन नगर्नु।
जस्तो यो अहिले सरकारमा बालेन शाह जसरी प्रस्तुत भइरहेको छन् नि, यसले चाहिँ जनतालाई विभाजित गरिरहेको छ होइन। यो कस्तो कूटनीतिक प्रक्रियामा गइरहेको जस्तो लाग्छ तपाईँलाई?
होइन, यो कुटनीति उटनीति के पनि मान्दैन म। उहाँले कुनै कुटनीति खेल्नु भइरहेछ जनतासँग, म त्यो मान्दैन। एउटा के हुन्छ भनेपछि जनता विभाजित देखिन्छन्, सोसियल मिडियामा यदि विरोध आउन थाल्छ, यो के हो भने कम्युनिकेसनको अभाव हो। जनतासँग कम्युनिकेसन चाहिँ गर्नै पर्छ, यो गइरहेछन्। कम्युनिकेसन ग्याप हुनसाथ के हुन्छ, त्यसले सुरक्षा चुनौतीहरू थप्छ, त्यसले तपाईँको ध्रुवीकरण बढाउने, त्यसले गोलबन्द गर्ने समस्याहरू चाहिँ लिएर आउँछ।
एकदम सर्ट भयो, 26 सेकेन्ड, 3 मिनट जानु पर्यो।
ठिकै छ,
ए हो,
भयो त्यति
अनि
प्रतिवेदन सोधिदिनु न।
यो जस्तो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन छ नि, यो प्रतिवेदनमा बालेन शाहको नाम छैन होइन, त्यो किन छोडेको जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले यो किन भन्न सक्दैन भनेपछि योभन्दा पहिला पनि डिबेट भएको मैले सुनेको थिएँ ह्युमन राइटमा, होइन। जो यो समितिको संयोजक हुनुहुन्थ्यो नि, मानवाधिकार आयोगले मैले दिएको प्रतिवेदनमा भएको कुराहरू परिवर्तन गर्न खोजिरहेछ भनेर उहाँले भन्नु खोज्नु भएको थियो। यदि परिवर्तन गर्न खोजिरहेछ भनेपछि म नै पब्लिक गरिदिन्छु भनेर पनि भन्नुभएको थियो। भनेपछि काहीँ न काहीँ विवाद छ है, त्यहाँ विवाद छ। यो फेरि डिटेल रिपोर्ट पनि होइन। डिटेल रिपोर्ट त मलाई के लाग्छ भनेपछि डिटेल रिपोर्ट 1000 पेजभन्दा पनि बढी होला जस्तो लाग्छ मलाई, होइन। त्यसले गर्दाखेरि के छ, त्यो डिटेल रिपोर्ट आओस् न, त्यहाँ त बयान गराएको छ, प्रधानमन्त्रीको बयान भएको छ, त्यहाँ तपाईँको सेना प्रमुखको बयान भएको छ, प्रहरीका प्रमुख लगायत सबको बयान भएको छ नि त। त्यो डिटेल रिपोर्टलाई नहेरेसम्म भन्न सकिन्न। अब काहीँ म्यानिपुलेसन भयो कि, काहीँ म्यानिपुलेट गरियो कि, जुन मैले विवाद आएको भन्ने जुन कुरा गरेँ त्यो त मलाई थाहा छैन नि त, त्यो त हामीले पेपरमा पढेर थाहा भएको कुरा हो।
अब जस्तो यो कतिपय विश्लेषकले नाथे रिपोर्ट भनिरहेछन् कि साँच्चै यो राष्ट्रिय मानवाधिकार आयोगको यो प्रतिवेदन पनि त्यस्तै झारेझुरे नै हो कि यसको एकदमै महत्त्व हुन्छ अन्तर्राष्ट्रिय स्तर?
होइन, अन्तर्राष्ट्रिय हुन्छ। एउटा मैले तपाईँलाई भने नेपालमा भएका जुन एनजिओजहरू थिए नि, जसले कि ह्युमन राइटको एरियामा काम गरिरहेको थियो, तिनका रिपोर्टले गर्दा ब्ल्याकलिस्टेड भएको छन्। हामीहरू भएको छौँ कि मै भएको छु यो भ्याली क्राइम हुँदाखेरि एनजिओको रिपोर्टले समेत त्यो असर गर्छ भनेपछि यो त ह्युमन राइट हो। फेरि नेपालको कन्स्टिट्युसनल बडी, त्यसमाथि ह्युमन राइट, हाम्रो नेपालको ह्युमन राइटको रिपोर्ट हो। र ह्युमन राइटको, नेपालको ह्युमन राइटको के छ भनेपछि ग्लोबल रेपुटेसन राम्रो छ है। फेरि मलाई थाहा छ त्यो कुरा, रेपुटेसन राम्रो छ, यसको राम्रो रेटिङको छ। त्यसले गर्दाखेरि के हो भनेपछि त्यो यही नेपालमा भएका जति पनि यो भिड नियन्त्रणको बेलामा यो इन्टरनेसनल ह्युमन राइट कमिसनरले पनि चासो लिइरहेको देखिरहेको छु। किन योभन्दा पहिला 3 कुनै घटना त मलाई याद छ, ह्युमन राइट कमिसनरकै वक्तव्य आएको थियो, तिनले पनि चासो लिइरहेछन् भनेपछि भोलिको दिन यसलाई स्वीकार गरिदिए भने त्यसले चाहिँ फेरि के हुन्छ, त्यसको सबभन्दा बढी मार चाहिँ सुरक्षा निकायले झेल्नुपर्छ। त्यसले गर्दा यी कुरा चाहिँ क्लियर गर्नुपर्छ सरकारले पहिल्यै।
सरकारले कारबाही गरेन भने कारबाही हुन्छ त कसरी?
मैले कारवाही मात्रै गर्ने होइन, मैले के भने त्यसलाई लिए सरकारले स्वीकार गरेर सबभन्दा पहिला त के भनेपछि यसमा भएका सबै कुरा सही पनि हुँदैनन्। जस्तै हामी माथि लगाएका योभन्दा पहिलाका ब्लेमहरू पनि त्यो पनि क्लियर आउट भयो कि। किन क्लियर आउट भयो भनेपछि गभर्मेन्टले डिटेल इन्भेस्टिगेसन गर्यो, हामीले तथ्यहरू ल्यायौँ, तथ्यहरू लिएर आएपछि के हुन्छ, जुन कुरा प्रतिवेदन बाहिर गयो त्यो कुरोभन्दा फरक कुराहरू पनि अब बाहिर आयो। अहिले के छ, उनीहरूले आफ्नो दृष्टिकोणबाट गरेका छन्। सरकारले डिटेल तथ्य प्रमाण राखेपछि, ग्राउन्ड रियालिटीहरू राखेपछि योभन्दा फरक पनि कुरा हुनसक्छ। अब यो हुँदैमा फेरि कुनै मान्छेले गल्ती गरेका छन्, कसैबाट गल्ती पनि भएको होला, त्यो कारवाहीको दायरामा जालान्। र धेरै जस्तो के हुन्छ भने तपाईँको क्लियर गर्ने पनि सम्भावना चाहिँ रहन्छ। फेरि यस्तोमा चाहिँ राम्रा मान्छे यसरी तपाईँको बिन्ती पत्र चढाएर जानेवाला छैनन्, होइन। अब भोलिको दिन तपाईँको प्रहरीले पनि विज्ञापन, प्रहरीका अधिकारीले पनि हाल्छन् त्यहाँ, विज्ञापनमा हाल्छन्, सेनाकाले पनि हाल्छन् त्यहाँ, निजामतीले पनि हाल्छन्, राजनीतिकले पनि हाल्छन्। त्यसबाट छान्यो भने तपाईँ सेनाको आयो प्रहरीको आयो भने कसरी भन्न सक्नुहुन्छ भन्नुहोस् त? तपाईँले त्यो प्रक्रिया सबैलाई खोलिदिनु भएको छ भनेपछि त्यसमा अव्वल कोट हालिन्छ, त्यही आउने हो। यो त यदि भोलि राम्रो मान्छे तपाईँको विज्ञापन हाल्दैन कि फेरि यो बिन्ती पत्र हाल्दैन राम्रो मान्छेहरूले। त्यो चाहिँ जहिले पनि तपाईँ विचार गर्नुहोस्।
जस्तो 10 वर्षसम्म काम नगरेको होइन एनजिओमा विशेष त्यस्तो मान्छेलाई प्राथमिकता दिने भन्ने कुराहरू पनि आए, त्यो कुरा सम्भव छ नेपालमा?
एनजिओमा काम नगरेको,
10 वर्षसम्म नगरेको।
एनजिओमा काम गरेको कि नगरेको, मैले यो चाहिँ गरिदिनुहुन्न।
नगरेको।
यो के हुन्छ भने त मैले भने तपाईँले प्यारामिटर कसरी बनाउनुहुन्छ र जनताले चाहेको कुरा के हुन्छ भने कहिले कहिले के हुन्छ भने तपाईँको सोसियल मिडियामा आउने या जनताले चाहेका कुरा राम्रो जुन सरकारले गरेभन्दा फरक पनि हुनसक्छ, सरकारले चाहेको कुराभन्दा फरक पनि हुनसक्छ कि जनताले आफ्नो बेटरमेन्ट थाहा नहुनु पनि सक्छ। कहिले कहिले मलाई मेरो बेटरमेन्ट थाहा नहुनु पनि सक्छ, सरकारलाई मेरो बेटरमेन्ट बारेमा कहिले कहिले सरकारले मभन्दा बढी पनि थाहा हुनसक्छ, होइन। र मैले तपाईँलाई सुरुमा भने जुन विज्ञापन निकालिएको छ, मलाई विज्ञापन निकालेकै ठिक लागेन, किनकि अर्काको देशमा एउटा प्रतिनिधि बनाएर तपाईँ पठाउँदै हुनुहुन्छ भनेपछि तपाईँले छान्नुपर्ने हो राम्रो मान्छे कहाँ छन्।
ओके, एउटा लास्ट जस्तो यो सरकारलाई मत आयो भने देश ध्वस्त गरिदिन्छ भनेर अहिले चिन्ता चासो व्यक्त भइरहेको छ कि विशेष गरेर सामाजिक सञ्जालमा जो सरकारको समर्थन ब्लाइन्ड सपोर्ट भइरहेको छ नि, विपक्षीलाई एकदमै नमिठो गाली बेजती तरिकाले उत्रेर यो कुरा चाहिँ सुरक्षाको दृष्टिकोणले भावी होइन आगामी दिनमा कसरी यो अगाडि जान्छ यो विषयमा सरको
किन एउटा चिज बुझ्यो, तपाईँसँग बहुमत छ भन्दैमा सबै चिज त्यो होइन है। फेरि एउटा कुरा बुझ्नुहोस्, किनकि अहिले तपाईँले हेऱ्यो भने जुन तमिलनाडुमा एउटा हिरो आयो नि विजय, उनी पनि यो चुनावको बेला होला या अहिले होला सबभन्दा कम भाव बोल्नमा पर्दो रहेछ। तिनी पनि चुनावको बेला सबभन्दा कम बोले तिनले, अहिले पनि बोलेका छैनन्। र त्यहाँ पनि तपाईँले हेऱ्यो भने अहिले तिनको पनि विरोध सुरु भएको छ। विरोध भनेको तपाईँलाई मैले भने नि कम्युनिकेसन हो कि तपाईँले जब जनतासँग कम्युनिकेसन गर्नुहुन्न शङ्का उपशङ्का बढी आउँछ कि त्यसले गर्दा तपाईँमाथि तपाईँले काम गरिराख्नु भएको छ, मैले काम गरिरहेको छु भने भएन नि त। तपाईँले के गर्दै हुनुहुन्छ जनताले जान्न चाहन्छ कि तपाईँले काम गर्न पठाएको हो र के गर्दै हुनुहुन्छ त्यो जान्न पठाएको हो। त्यो भनेको एउटा थलो भनेको तपाईँ संसद हो। अर्को के हो भनेपछि क्याबिनेटले गरेका काम कुराहरू कति संसदमा जुन आउँदैन नि, तपाईँले जनतासँग कम्युनिकेट गर्नुपर्ने हुन्छ। एउटा संसद भयो, अर्को तपाईँले सिधा कम्युनिकेट गर्नुपर्ने हुन्छ जनतासँग। त्यो कम्युनिकेसन नहुँदाखेरिका समस्याहरू, विरोधको जुन स्वरहरू तपाईँ भन्दै हुनुहुन्छ नि, ती के हो कम्युनिकेसन नहुँदाखेरिको हो।
यो विरोध दबाउनलाई जसरी परिचालन त हुन त 10,000 भनिएको छ होइन परिचालित भनेर, त्यो माथि पनि तलब दिएर पनि भन्न आजभोलि सुरुवात गरिरहेको छ। त्यो एकदमै नमिठो तरिकाले गाली बेजतीमा उत्रेर जो डिफेन्ड गरिरहेको छ नि सरकारको, त्यो भिड त्यो एउटा पक्षलाई चाहिँ तपाईँको सल्लाह सुझाव चाहिँ के?
के गाली गर्नुहुन्न किन मलाई किन म चाहिँ कमेन्ट हेर्दैन। एउटा के भयो भनेपछि जब मैले पहिलोचोटि निर्मला काण्ड भएपछि कुनै उसमा मैले कुरा गरेको थिएँ सोसियल मिडियामा होइन, यो इन्टरभ्यू दिएको थिएँ, पहिलो होला मेरो त्यो युट्युबको इन्टरभ्यू बानेश्वर गएर दिएको थिएँ। त्यो चाहिँ मलाई थाहा थिएन यो कमेन्टहरू हेर्नुहुन्न भन्ने कुरा होइन, त्यो जम्मै हेर्दो रहेछन्, गल्फतिर भएको हाम्रो भाइहरूले हेर्दो रहेछन्, फोहोर फोहोर गाली छ क्या त्यसमा। मलाई त 4 दिन डिप्रेसन होला जस्तो भएको मलाई त भन्नुहोस् त। अहिले पनि मलाई गाली दिएछन् भने साथीहरूले मलाई चाहिँ नसुना भन्छु क्या त्यो कुराहरू, गाली दिएको कुराहरू मलाई नसुना भन्छु। र अर्कोतिर के हो भनेपछि यदि तपाईँले विरोध गर्नु छ, कसैले के भन्नु छ भने सजेसन दिउँ न, त्यहाँ सजेसन दिने राम्रो कुरा हो। यो गाली भनेको तपाईँको गौतम बुद्धले भनेको थिए, गाली तपाईँले नलिएपछि गाली फेरि तपाईँतिर फर्किन्छ कि फेरि।
साइबर सेना भन्छ नि, पुरानो सरकारले पनि यो गर्थ्यो होइन, यो नयाँ सरकारमा चाहिँ अलिक तीव्र छ होइन।
यो राम्रो गर्दैन। योभन्दा पहिलाको साइबर सेनाले गरेको भन्नुहोस् त, त्यसले झन् भड्काउने काम गर्यो नि त। अहिलेका यदि किनकि मैले पनि हेरिरहेको छु तपाईँको, किनकि व्यक्ति सबले गाली गरेको देखिन्छ कि यसले राम्रो गर्दैन, सजेसन दिउँ न। यो तपाईँले उनले गरेको कुरामा तपाईँले कुनै चित्त बुझेको छैन भनेपछि तथ्यसहित तपाईँ सिकाउनुहोस् न त्यहाँ, किनकि हामी पनि कमी कमजोरी हुनसक्छ नि, हामीलाई पनि ज्ञानको कमजोरी हुनसक्छ, हामीले सिकाए भइहाल्यो नि त गाली गर्नुभन्दा।
ल यसको प्रतिक्रिया भयो।
धन्यवाद।
अर्को अरू कसैको छ सर्ट्समा?